नमस्कार सम्पूर्णमा।
हामी चाहिँ अहिले फर्स्ट भिडियो भ्लग लिएर आउँदैछौँ हजुरहरू बिच। अनि आज चाहिँ छुट्टी छ उहाँको, अनि हामी चाहिँ यहाँ नजिकैको पार्कमा जान लाग्दैछौँ।
कहाँ जाने अरे? पार्क जाने आज हामी।
पार्कमा फुल त फुलेर झरिसक्यो होला, र पनि कस्तो के छ हेरौँ है त। हाम्रो घर नजिकैको पार्क आज हजुरहरूलाई पनि हामी देखाउँछौँ।
ल जाउँ। यता यता फर्किसक्यो नि त।
हामी चाहिँ अहिले पार्कमा हिँड्दैछौँ, हिँडेर पनि हामी एकैछिनमा पुगिहाल्छौँ।
बोले त।
फाइनल्ली हामी पार्कको अगाडि आइसकेको छौँ। पार्कमा अब फुलहरू पनि अलिअलि देखिँदैछ पर पर। Let's see, आउनु है। ल है गाइस, हामी चाहिँ फुल भएको ठाउँमा आइसक्यौँ। फुल चाहिँ झर्न थालिसकेछ, त्यति धेरै फुल छैन यहाँ। हामी ढिलो आइसक्यौँ नि त, पहिला चाहिँ अलिक थियो अरे। अनि अब यसपालि झर्न थालेको छ, यहाँ भुइँमा झर्छ यसरी सबै झर्छ। कस्तो माया लाग्दो गरी झरेको हेरौँ न। यति फुल चाहिँ यस्तो छ है, राम्रो देखिएको छ, तर हाम्रो अब नेपालमा भन्दा त राम्रै देखिएको छ यहाँ, राम्रो छ तर झरेर अब।
यो चाहिँ पार्कको के अहिले पानी चाहिँ आएको रहेन रहेछ। पानी नभए यहाँबाट पानी झर्थ्यो, अहिले पानी बन्द गरेको रहेछ। नभए यताबाट पानी झरेर यहाँ कस्तो राम्रो थियो पहिले चाहिँ, अहिले यहाँ पानी बन्द ग्राउन्ड बनाउँछ। अनि यहाँ हिँड्ने कुद्ने यहाँनिर छ नि, यो अहिले नयाँ नयाँ बनाउँदैछ। यस्तो छ यहाँको, बनाउँदैछ, काम भइरहेको छ। अब यो एक महिनामा चाहिँ यहाँ तयारी भइसक्छ होला, अनि फुटबल खेल्न आउँदा हुन्छ। ल फेरि पछिबाट अब अर्कोचोटि आउँदाखेरि चाहिँ यहाँ बनिसकेको हुन्छ यो ग्राउन्ड। अब यता हेर, अब के छ यतातिर, के आउँछ यता। यो पनि हिँड्ने बाटो हो, यो पनि हिँड्नको लागि बनाइदिएको। वरिपरि यो वरिपरिको मान्छेहरू यहाँनिर हिँड्ने र चाहिँ आफूलाई फिट राख्नको लागि हिँड्ने ठाउँ हो। यहाँ चाहिँ बेलुका बेलुका आएर हिँड्दा पनि हुन्छ। यसरी हिँड्ने छ। यी साइकलमा मान्छे साइकल कुदाउन हिँड्न, यहाँ केटाकेटी आएर यो कुकुरको बच्चाहरू यसरी यहाँनिर ल्याएर हिँडाउने। त्यो अब राम्रो छ। अहिले अलिक धुलो फेरि केटाकेटी ल्याएर पिङ खेलाउने हो यो। अब तिमी त केटाकेटी नै हो, पिङ खेल्दा हुन्छ। यहाँनिर फेरि के हो, यहाँ खेल्ने ठाउँ रहेछ। यहाँ खेल्ने एक्सर्साइज गर्नेहरू ठाउँ छ, यहाँ खेल्ने ठाउँ छ। त्यता ल अब हामी अलिक अगाडि जाउँ। त्यो एक्सर्साइज गर्ने ठाउँ छ, त्यो एक्सर्साइज गऱ्यो भनेदेखि कति राम्रो हुन्छ।
अब
बिहान बेलुका यस्तै एक्सर्साइज गऱ्यो भनेदेखि राम्रै हुन्छ।
एक्सर्साइजको ब्ल्याकमेलले चाहिँ मेरो कान पाक्न आँटिसकेको छ। अनि तर फेरि एक्सर्साइज भएको ठाउँ पनि गर्न मिल्ने ठाउँ पनि रहेछ क्या।
ल यही देखाउनलाई लिएर आएको मैले।
फेरि अब के गर्नु, भगवान्को कृपाले मलाई जताबाट पनि फलिफापै गराइदिनुहुन्छ। अब यहाँ फ्रीमा एक्सर्साइज पनि भइहाल्छ क्या। कस्तो आनन्दको ठाउँ।
नेपालमा पनि छ होइन यस्तो, काठमाडौँतिर बालेन शाहले बनाइदिएको छ होइन यस्तो कि छैन?
अब थाहा छैन, मलाई थाहा छैन, बनाएको होला, अहिले के के भएको छ मलाई केही थाहा छैन।
यो यसरी एक्सर्साइज गर्ने,
ल हामी एक्सर्साइज गर्ने ठाउँमा फाइनली आइसक्यौँ। यहाँ चाहिँ यति धेरै एक्सर्साइज गर्ने ठाउँ छ।
यसरी गर्ने एक्सर्साइज कसरी थाहा छ? यसो गर्ने, यसरी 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 एक्सर्साइज गर्ने हो।
अनि अब उहाँ चाहिँ एक्सर्साइज गर्न थालिसक्नु भएको छ।
यो चाहिँ नेपालमा पनि ठाउँ ठाउँमा यस्तो भयो भने त।
ल है,
अनि
अब यहाँ सुन्दरताको निखार, सुन्दरतामा निखार ल्याउने भए एक्सर्साइजमा ध्यान दिउँ।
यो एक्सर्साइज तिमीले चाहिँ दुब्लाउँछौ यसरी। तिमीले चाहिँ यसरी गऱ्यौ भनेदेखि तिमी दुब्लाउँछौ, फिट हुन्छौ, अनि अनुहार चम्किलो हुन्छ होइन। अब म चाहिँ जहिले काम गर्छु अनि त्यही भएर यो ज्यान मेन्टेन गरिराखेको छु। तिमीले चाहिँ यसरी यो त अनि सजिलो भइहाल्यो नि होइन, यसरी खुट्टा हल्लाउने।
उडे मलाई त उडे उडे जस्तो लाग्दैछ। एक्सर्साइज गरेर सुन्दरतामा निखारता ल्याउन चाहन्छु म, किनभने म एकदमै भारती सिंह जस्तै भइसकेको अवस्थामा छु।
भारती सिंहलाई जित्ने भयो तिमीले। लु अब छोडिदेऊ यो अरू बेला आएर अनि गर्ने।
यो मलाई छोड भन्दा पनि छोड्न मन लाग्दैन, अरूलाई समात भन्दा पनि समात्न मन लाग्दैन, यसलाई छोड भन्दा पनि मलाई छोड्न मन लाग्दैन।
लु
त्यही भएर हो मलाई एकदमै मजा लाग्छ यो गर्नलाई चाहिँ। अरू गर्नलाई चाहिँ नपरे हुन्छ जस्तो लाग्छ, त्यसमा पनि त सुतेर गर्ने होला चाहिँ मलाई। I am not interested.
लु यो गर नि त अर्को अर्को
गले
यति गर्दा गल्छौ अनि ज्यान हो, त्यही भएर मोटाएर हो कि धेर मोटाएपछि मान्छे गलिन्छ, हिँड्दा पनि गल्ने, यो पनि गल्ने। अब यो चाहिँ हेर कसरी गर्ने भनेर चाहिँ जसरी त्यहाँ भनेको छ पढ, अनि त्यही अनुसारले गर्ने। त्यो चित्र देखाइदिएको छ, पढ्न जान्दैनौ भन्दै चित्र देखाएको हुन्छ, त्यही अनुसारले गर्ने। यो सजिलो छ, गाह्रो भयो, छोडिदेऊ छोडिदेऊ। उयो अर्को गरेर यतातिर फुलहरू पनि कति राम्रो फुलिरहेछ। यो नगर्ने,
नगर्ने।
यो चाहिँ ढाड, यो पनि राम्रो रमाइलो लाग्छ होइन तिमीलाई? लु अब चाहिँ घट्ने भयो है त तिमी पनि, आजै 5 किलो जति घटाउला जस्तो छ।
कस्तो कस्तो मलाई त पुरै स्लिम भयो जस्तो लाग्न थालिसक्यो यति गर्ने बित्तिकै। मेरो फिटनेसको राज अब तपाईँहरूलाई देखाउनै पर्दैन, फिटनेसको राज त यहीँ हुनेछ। 10 केजी जति घटेर थरी ती हलुङ्गी भयो जस्तो लाग्न थालिसक्यो है मलाई यति गर्ने बित्तिकै। केही न केही जादु छ एक्सर्साइजमा।
लु यो चाहिँ तिमीलाई पार्क घुमाउन ल्याउने भनेर एक्सर्साइज गर्ने न्यु हो होइन। तिमीलाई चाहिँ मेन भनेको हिँडाएर अनि यस्तै एक्सर्साइज गर्न लगाएर दुब्लो बनाउनलाई, नभए बिरामी हुन्छ। लु गर, म एकछिन भिडियो बन्द गरिदिन्छु अनि गरेर अनि जानुपर्छ है त। ल मैले भिडियो बन्द गरिदिएँ ल। ल हामी चाहिँ यहाँ घाम एकदम घाम भएर चाहिँ एकदम गर्मी भयो। अनि एकछिन
रुखको छहारीमा बसेको छौँ। यहाँ चाहिँ बस्ने ठाउँहरू पनि सबैतिर हुन्छ, जहाँ बस्दा पनि भयो।
कस्तो रहेछ पार्क,
पार्क एकदमै राम्रो छ, तर अहिले हामी दिउँसो घाममा आएकोले चाहिँ घाम हुने दिउँसोखेरिमा चाहिँ, तर पार्क त राम्रो छ।
अझै घुमिसकेकै छैन,
नेपालमा भए त हामी त यस्तो पैसा तिरेर जानुपर्छ, यहाँ त फ्री हो फेरि।
फ्री है
पुरै फ्रीमा यस्तो हेर्न पाउँछ।
अहिले। अझै फाइनल्ली आज हामी सबै घुमिसक्यो होइन।
फाइनल्ली हामी अब हिँडेको बुढाबुढी।
कति घन्टा भयो हामी आएको?
हामी आएको त 1.5 घन्टा जति भइसक्यो, तर हामी एकदमै सर्ट सर्ट क्लिपहरू मात्र राख्छौँ, हेरेर साथ दिनु होला।
1.5 घन्टा भयो। यहाँ चाहिँ
हजुरहरूले हामीलाई साथ दिनुभयो भने त हामी अनि फेरि मोटिभेट भएर पुरै कोरियाभरिको सबै पार्क घुम्न थाल्यौँ भने त साथै छैन।
अब अर्कोचोटि
अनि जापान, अस्ट्रेलिया, अमेरिका पनि पुग्न सक्छौँ नि फेरि। अब भ्लग बनाउनकै लागि हजुरहरूले मन पराइदिनु भयो भने त जानु परिगयो नि हजुरहरूको लागि।
जान्थ्यो। घाम कस्तो छ है, घाम लाग्दै फेरि हराउँदै गरेको छ।
हराउँदै
अब हामी चाहिँ रुमतिर जान्छौँ। अनि
यो चाहिँ हाम्रो युछन अपातु हो, यता अपातु।
यता यता
फाइनल्ली हामी घरमा आइपुगेको छौँ।
अब हामी रुमभित्र जाउँ। ल बाई।